दार्चुलाको अपीहिमाल गाउँपालिकामा मनाइने सुर्माभवानीको जात्रा अझै पनि जारी रहेको छ। साउने औंसीदेखि 17 दिन र रतेडीदेखि 7 दिनसम्म धुमधामका साथ मनाइने सुर्माभवानी जात्रा 5,500 मिटर उचाइमा गएर अपीहिमाल गाउँपालिकाको घाजिर हुँदै बझाङको सुर्मा सरोवर सीमासम्म पुगेर विभिन्न विधिपूर्वक मनाइन्छ।
जातको सुरु भयो औँसीदेखि 10 दिनसम्म हाम्रो जात्रा हुन्छ। जुत्ता नलगाउने भन्ने के हो कि सुर्मादेवी सबभन्दा चोखा भया।
नेपालकै इतिहासमा लामो समयसम्म मनाइने यस जात्राबारे प्रचार प्रसार नहुनु, सरोवरसम्म पुग्न यातायातको व्यवस्था नहुनु र संस्कृति जोगाउन स्थानीय सरकार समेत सचेत नहुँदा जात्रा नै ओझेलको संघारमा पुग्न सक्ने देखिएकाले सम्बन्धित निकाय समयमै सचेत बन्नुपर्ने युवा पुस्ताको माग छ।
धेरै राम्रो छ, तैपनि यातायातको पूर्वाधारहरू बनाउनु जरुरी छ र प्रचार प्रसारको पनि एकदमै कमी छ। हजुर, जस्तो मिडियाहरू आयो भने बिस्तारै प्रचार प्रसार हुने हो, बनावटी छैन नि त। प्रकृतिले दिएको चिजलाई पनि हामीले देखाउन सकेको अवस्था छैन।
ऐतिहासिक महत्व बोकेको यस संस्कृतिलाई जोगाउन सचेत नागरिक, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान जान सक्यो भने सांस्कृतिक एवं धार्मिक पर्यटकहरूलाई भित्र्याई आर्थिक समृद्धि हासिल गर्न सक्ने जानकारहरू बताउँछन्।